दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। 2081 साल मंसिर 1 गते बेलुकी 7:34 जाँदा सूर्यदेवले शुक्रको राशि अथवा सूर्यको आफ्नो नीच राशि तुलाबाट मंगलको राशि वृश्चिकमा प्रवेश गर्दैछन्। आत्मा, पिता, पद प्रतिष्ठा, सरकारी जागिर तथा मान सम्मानको कारक ग्रह सूर्यको यो राशि परिवर्तनको अवस्था आगामी पौष 1 गते बिहान 7:20 सम्म रहनेछ। यो गोचरको प्रभावले विभिन्न राशिलाई कस्तो प्रभाव पार्नेछ त? आउनुहोस् हामी यो भिडियोमा आज सम्पूर्ण राशिहरूलाई पर्ने प्रभाव, जसमध्ये यो बृष राशिको लागि प्रभाव बारेमा कुराकानी गर्दैछौँ। यदि तपाई बृष राशि हुने जातक हुनुहुन्छ भने तपाईको लागि सूर्यको यो गोचर सप्तम भावमा बन्नेछ। सप्तम भावको सूर्यको गोचरलाई त्यति राम्रो मानिँदैन, किनकि यसले वैवाहिक जीवन, गृहस्थी जीवनको लागि नकारात्मक प्रभाव पार्दछ। यस्तो गोचरले वैवाहिक जीवन बिग्रने, डिभोर्स हुने, घरमा गृह कलहको वातावरण बन्ने सम्मका स्थितिहरू पैदा हुने गर्दछन्। यो गोचरकालमा सन्तानमा अशुभ, श्रीमान श्रीमती बीचमा मतभेदको अवस्था, दाम्पत्य सुखमा कमी हुन सक्ने। त्यस्तै गरी यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो समयमा व्यापारमा हानि नोक्सानी बिहोर्न पर्ने हुन सक्छ। यस समयमा कतै गाउँघरमा लगानी दिनुभएको अथवा कतै रुपियाँ पैसा लगाउनु भएको छ भने त्यस्तो पैसाहरू, त्यस्तो धनहरू डुब्न सक्छ। यो गोचरकालमा पेटमा रोग, कब्जियतको समस्या, टाउको दुख्ने समस्या आदि हुन सक्छ र रक्त प्रेसर अचानक बढ्ने वा प्रेसरको रोगी हुनुहुन्छ भने एकदमै ध्यान दिनुहोला। ज्वरो, रुगा खोकी अथवा सरुवा रोग आदिले यो समयमा अलिकति प्रकोप पार्न सक्छ। मुटु रोग हुनुहुन्छ, मुटु रोगी हुनुहुन्छ र कुनै पनि रोगको औषधि सेवन गर्दै हुनुहुन्छ भने अत्यन्तै ध्यान दिनुहोला आफ्नो स्वास्थ्यमा, यो समयमा समस्या बढ्न सक्छ। त्यस्तै गरी कार्यक्षेत्रमा समेत यसको असर नकारात्मक रूपले देखिनेछ, जसले गर्दा आत्मसम्मानमा ठेस पुग्ने, काम गर्न मन नलाग्ने, मन बिग्रिने, अन्तमा काम नै छोड्नुपर्ने स्थिति समेत यो गोचरले बनाउनेछ। यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि यहाँले दैनिक सूर्यलाई अर्घ दिने, रविबारको दिन विशेष व्रत गर्ने, रविबारको दिनमा नुन नखाने, नुन त्याग गर्ने, आदित्य हृदय स्तोत्रको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, दैनिक रूपमा आफ्नो इष्टदेवको पूजा पाठ भक्तिमा मन लगाउने, रातो वस्तु जस्तै मुसुरोको दाल, रातो कपडा, सक्खर आदि दान गर्ने, घिउ दान गर्ने, सुन तामा आदि धातु दान गर्ने। त्यस्तै गरी रवि पुष्य योगको दिन पारेर सम्भव भएमा 3 वा 5 रत्तीको माणिक्य समेत धारण गर्न सक्नुहुनेछ। पत्थर धारण गर्दा योग्य ज्योतिषीको वा यो पत्थर सम्बन्धी जानकारी भएको व्यक्तिको परामर्शमा मात्र धारण गर्नुहोला। त्यस्तै गरी सूर्यदेवको वैदिक मन्त्र 7000को सङ्ख्यामा जप गर्ने र शिवजीको उपासना गर्ने, यी कामहरू गरेमा सूर्यदेवको गोचरको अशुभ प्रभावलाई न्यूनीकरण गर्न सक्नुहुनेछ। अझ सटिक उपाय तथा रोकथाम र अशुभ प्रभावबाट बच्ने अन्य उपायहरूको लागि योग्य गुरुजीसँग वा ज्योतिष सेवा सदनमा सम्पर्क गरेर कुण्डली परामर्श लिई त्यसमा भएका अन्य ग्रहहरूसँगको युति सम्बन्ध आदिलाई समेत विशेष ध्यान दिई उचित उपाय गराउन सक्नुहुनेछ। जय श्री कृष्ण, प्रणाम। यस्तै यस्तै अन्य जानकारी तथा भिडियो सामग्रीको लागि ज्योतिष सेवा सदनलाई फलो गर्नुहोला। भिडियो मन परेमा यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जनजन समक्ष सेयर गर्नु नै हुनेछ र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। धन्यवाद। जय श्री कृष्ण, प्रणाम।